अब लोकल कुखुरा पालेर कसरी फाइदा लिन सकिन्छ त? लोकल कुखुरा सरदर 4 महिनामा तयार हुन्छ। अहिले हामीले उत्पादन गरेको ब्रिड चाहिँ 4 महिनामा तयार हुन्छ। अब यसलाई हामीले पाल्दाखेरि सुरुमा चल्ला ल्याइसकेपछि राम्रोसँग चाहिँ नि हामीले ठाउँ बनाउनु पर्दछ। ठाउँहरू राम्रोसँग गरिसकेपछि तिनीहरूलाई दाना पानीको व्यवस्थापन राम्रो गर्नुपर्दछ। धेरै मानिसहरूले के गर्नुहुन्छ, लोकल कुखुरा भनेपछि मकै मात्रै खुवाएर पाल्ने गर्नुहुन्छ। त्यसरी पाल्न चाहिँ अहिलेको अवस्थामा मिल्दैन। तपाईहरुले सुरुमा बोइलरको 0 नम्बरकै दाना खुवाउनु पर्ने हुन्छ। त्यो दाना ल्याएर कुखुराको चल्लालाई एउटा सानो ठाउँ बनाएर तिनीहरूलाई चाहिँ बोइलरको 0 नम्बरको दानाबाट स्टार्ट गर्नुपर्दछ। र यो बोइलरको दाना कति दिनसम्म खुवाउने र बोइलरको 0 नम्बरको दाना कति दिनसम्म खुवाउने भन्दा 12 देखि 15 दिनसम्म हामीले बोइलरको 0 नम्बरको दाना खुवाउन सकिन्छ। त्यस पछाडि कुखुरा जब 12-15 दिनबाट माथि लाग्छ त्यसपछि B1 भन्ने दाना हामीले खुवाउन सकिन्छ। B1 भन्ने दाना लिएर आइसके पछाडि त्यसलाई हामीले लगभग 22-25 देखि तपाईको 1 महिनासम्म चाहिँ हामीले B1 दाना नै खुवाउनु पर्ने हुन्छ। त्यसपछि 1 महिना क्रस भइसके पछाडि B2 दाना खुवाउनु पर्दछ। B2 दाना खुवाइसके पछाडि जब कुखुरा 45 दिनको हुन्छन् त्यसपछि हामीले B2 दानामा मकैको च्याख्ला मिसाएर खुवाउन सकिन्छ, गहुँ मिसाएर खुवाउन सकिन्छ। तर 45 दिनभन्दा अगाडि मकै मिसाउनु अथवा मकैको च्याख्ला मिसाउनु हुँदैन, त्यो कुरा ध्यान दिनुहोला। र तपाईले राम्रोसँग व्यवस्थापन गरेर पाल्नुभयो भने जुन भिडियोमा मैले मेरो कुखुरा देखाएको छु यत्तिको हुन्छ। र तपाईहरुले सकेसम्म कुखुरा 4 देखि 5 महिनामै बिक्री गर्ने हिसाबले बेच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले जस्तो 7-8 महिना हामीले त यो ब्रिडको लागि चाहिँ पालेको ब्रिड हुनाले यो 7-8 महिनाको कुखुरा हुँदा यो शिर खुट्टामा छडी आइसकेको छ। अब हामीले चाहिँ 4 देखि 5 महिना हुनासाथ कुखुरा बेच्नु पर्दछ। त्यो बेलामा चाहिँ शिर राम्रो आउनु पर्यो, पुच्छर राम्रो आउनु पर्यो, छडी निकाल्नतिर हामी लाग्नु पर्दैन। त्यसरी चाहिँ हामीले कुखुरा पालन गरेर बेच्नु पर्दछ। र मेन कुरा चाहिँ मैले धेरै ठाउँमा चल्लाहरू पठाउँछु, जो मान्छे, जो किसान साथी, जो साथीहरूले चाहिँ पहिलेदेखि पालिरहनु भएको छ अथवा चाहिँ कुखुरा को चल्ला हुर्काउनु भएको छ उहाँहरूलाई त हामीले सिकाउनु पर्दैन। तर जो नयाँ किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लोकल कुखुरा हो भनेर अलिकति गाउँघरमै जस्तो गरेर एक दिनको चल्लालाई नै हामीले पठाउन साथ बाहिर छोडिदिने, त्यतै बाहिरै दाना पानी दिने गर्नुहुन्छ। त्यो गर्न हुँदैन। कम्तीमा पनि हामीले चल्लालाई 20 दिनसम्म ब्रुडिङ गरेर राम्रोसँग एउटा ठाउँमा, एकै ठाउँमा राम्रोसँग बत्तीको व्यवस्था मिलाएर हुर्काउन सक्यो भने चल्ला मर्दैन, राम्रो हुन्छ, बिरामी हुँदैनन्। त्यसले गर्दा त्यसरी हुर्काउनु उचित मानिन्छ। भिडियोमा देखाए जस्तै लोकल कुखुराको चल्ला यदि तपाईलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी अल नेपाल डेलिभरीको व्यवस्था पनि गरेका छौँ। र तपाईहरुलाई अहिले यो नयाँ ब्रिड हामीले चाहिँ यो अहिले नयाँ ब्रिड बनाएका छौँ। यसमा चाहिँ हाम्रो किसानको कुखुरा 2 देखि 2.5 केजीसम्म भाले र पोथी चाहिँ 1 किलो 800 देखि 2 किलोसम्म होस् भन्ने हिसाबले चाहिँ हामीले ब्रिड चाहिँ उत्पादन गरेका छौँ। तपाईहरुलाई चाहिँ हामीले अलिकति थोरै नयाँ एक्स्ट्रा बनाएका छौँ। यो ब्रिडलाई हेर्न सक्नुहुन्छ। यो कुखुराहरू चाहिँ तपाईको 2 किलो 500 ग्रामसम्म हुन्छ, 2 किलोदेखि 2 किलो 500 ग्रामसम्म हुन्छ। यो राम्रो खालको किसानलाई एकदम उचित हुने खालको ब्रिड हामीले अहिले उत्पादन गरिरहेका छौँ। र पोथीहरू पनि अहिले 2 किलोसम्म मजाले जाने खालको हामीले उत्पादन गरेका छौँ। यसमा चाहिँ हाम्रो ब्रिडहरू राम्रोसँग मिलाएर हाडनाता नमिल्ने गरी सबै कुरा मिलाएर हामीले अहिले उत्पादन गरेका छौँ। भाले छुट्टै, पोथीको छुट्टै हिसाबले हामीले चाहिँ अहिले उत्पादन गरेका छौँ। र पालनको बारेमा तपाईहरू यदि चाहिने मसँग सिक्न चाहनुहुन्छ भने पनि मलाई मजाले वाट्सएपमा भिडियो कल गरेर अथवा चाहिँ तपाईँको कुखुराहरू देखाएर तपाईँले पालेका कुखुराहरूको मलाई वाट्सएपमा भिडियोहरू पठाउने ठाउँको चाहिँ मैले यसरी हुर्काएको छु भनेर देखाउनु भयो भने पनि 70 देखि 80% कुरा मैले तपाईँहरूलाई यहीँ फोनबाटै पनि राम्रोसँग सिकाइदिन सक्छु। त्यसले गर्दा तपाईँहरू ढुक्क भएर चाहिँ पाल्न सक्नुहुन्छ होइन। कोही कोही साथीहरू के गर्नुहुन्छ भने चल्ला हालेपछि हामीलाई फोनै गर्नुहुन्न, अनि सिधै एक डेढ महिनापछि ल सर चल्ला मर्यो, चल्ला के भयो के भयो भनेर भन्नुहुन्छ। त्यो गर्नुभन्दा हामीलाई दिनदिनै तपाईँहरूले फोन गरे पनि हामी रिसाउँदैनौँ, हामी मजाले तपाईँहरूलाई सिकाउँछौँ। हाम्रो सेवा नै कुखुरा पालन गर्न सिकाउने, कुखुराको चल्ला दिने, किसानलाई पनि हामी सरह नै अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेको हुँदाखेरि हजुरहरूले मजाले मलाई चाहिँ व्हाट्सएपमा भिडियो कल गरेर, मेसेन्जरमा भिडियो कल गरेर पनि सिक्न सक्नुहुन्छ। मैले सबै कुरा सिकाइदिन्छु। दाना खोपको बारेमा पनि म सिकाइदिन्छु। कुखुराले दिशा कस्तो गरेको छ मलाई त्यो बताउनु होला, त्यो हिसाबले मैले यो खालको औषधि चलाउनु भनेर पनि म सिकाउन सक्छु। त्यसले गर्दाखेरि तपाईँहरू मजाले नहिचकिचाइकन फोन गर्नुहोस्, अनि त्यसपछि म तपाईँहरूलाई सबै कुरा सिकाइदिन्छु। नजानेको कुराहरू हामीले तपाईँहरूलाई यसरी यसरी गर्नु भनेर गाइड गर्न सक्छौँ। त्यो भयो भने तपाईँहरूलाई पनि कुखुराबाट राम्रो फाइदा लिन सक्नुहुन्छ। र बोइलर र अन्य जात गिरिराजहरू पाल्नुभन्दा, लेयर्सहरू पाल्नुभन्दा लोकलबाट राम्रो फाइदा हुन्छ। लोकलले एउटा कुरा राम्रो तपाईँहरूलाई के गर्छ भने 15 दिन कुखुरा बिकेन भने पनि तपाईँहरूलाई समस्या गराउँदैन। नर्मल मकैहरू खुवाएर पनि हामीले पाल्न मिल्छ। हाम्रो यो अहिले उत्पादन भइरहेको यो हाम्रो जात चाहिँ हाम्रो अहिले काठमाडौँमा मजाले फार्म गरेर हामी बसिराखेका छौँ र यो ब्रिड चाहिँ हामीले अहिले बनाइराखेका छौँ। यो ब्रिडबाट उत्पादित चल्लाहरू हामी अल नेपाल डेलिभरी सेवा दिन लागिरहेका छौँ। हाम्रो फार्म चाहिँ काठमाडौँमा रहेको छ अहिले, पाल्पामा पनि छ, तर हामीले काठमाडौँमा पनि अहिले ब्रिडलाई चाहिँ थोरै काठमाडौँबाट पनि हामीले काम गरौँ भनेर तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। त्यहीबाट चाहिँ हामीले पहिला पाल्पाको अन्डालाई चाहिँ ह्याचिङ गर्थ्यौँ काठमाडौँ भने, अहिले काठमाडौँकै फार्ममा हामीले कुखुरा उत्पादन गरेर त्यसपछि त्यसबाट निस्किएको अन्डालाई हामीले ह्याचिङ गर्न थालेका छौँ। यो चाहिँ हामीले गर्न लागेको 1.5 वर्ष हुन लागिसकेको छ। भिडियोमा देखाए जस्तै कुखुरा चाहिन्छ भने सम्पर्क गर्नुहोला र हामीसँग जे कुरा पनि हामी तपाईँहरूले सोध्नुहोस्, हामीले सिकाउनेछौँ, डाक्टरहरूको परामर्श तपाईँहरूलाई दिनेछौँ, सबै कुरा गरेर हामीले सेवा सुविधासहित तपाईँहरूलाई अगाडि बढाउनेछौँ। हस् त, फेरि अर्को भिडियोमा आउनेछौँ। धन्यवाद।